संसार संस्कार दाहिना हो।
पुरै सुटिङ भएको हो। कोही छैन। को हुनुहुन्छ घरमा? हजुर बाहिर आउनुहोस् है, यो यता आउनु।
किन बाहिर जाने हो?
नमस्कार।
नमस्कार छ।
यो कोरोनाको खबर सुन्न आउनुहोस्। अब अहिले देशभरि विदेशभरि कोरोना रोग आएछ, त्यसको एउटा गीत सुन्न आउनुहोस्, बाहिर आउनुहोस्।
जाके त्यही भएर बाउ छोराले हिँडेको छ कोरोनाको
आउनु, पानी ल्याउनुहोस्, अलिकति पानी एक लोटा।
बोतल छ नि।
हुन्छ ल्याउनु। यताउता दौडेको कि फेरि एक ठाउँ उभिलो भन्छु।
बस त्यो पानी खा, तिमीहरूको पानी कहिले बोतलले बोतल पानी खाने। अब आयो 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 नि। अरे बजा।
नमस्कार नमस्कार नमस्कार। यति बेला देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई म सानसानो कलाकार कमल गाउँलेको तर्फबाट जदौ भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। यति बेला अहिले विश्वव्यापी रूपमा फैलिएको यो महामारी कोरोना भाइरस का विरुद्धमा हामी सम्पूर्ण देश विदेशका सम्पूर्ण नागरिकहरू लागिरहेका छौँ र पनि यो एकदमै यो महामारीले हामी सबैलाई एकदमै दुःख दिएको छ। सबैजना घरभित्र लकडाउनमा बसेका छौँ। त्यसैले दुःख छ, पीडा छ, यहाँहरू घरभित्र बस्नु भएको छ र त यो रोग अझ फैलिन सकेका छैन। त्यसैले आज हामी सम्पूर्ण नेपालीहरू लकडाउनको पालना गर्दै आफ्नो आफ्नो घरमा बसेका छौँ र धेरै यस्ता नेपाली दाजुभाइहरू कोही विदेशमा हुनुहुन्छ, अत्यन्त दुःख पाउनु भएको छ, कोही यात्रामा हुनुहुन्छ, कोही बाटोमा हुनुहुन्छ, कोही भोकै हुनुहुन्छ। सबैलाई दुःख छ, हामीलाई थाहा छ, मलाई थाहा छ। के गर्ने, यो महामारीका कारणले हामी दुःख पाइरहेछौँ। त्यसैले जो जहाँ हुनुहुन्छ, मैले अहिले एकदमै आफूलाई एकदमै यो गाउँको महसुस गरिरहेको छु। म अहिले मेरो घर दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 18 मा पर्छ। म सानसानो कलाकार कमल गाउँले यहाँहरूले चिन्नु भएको छ, नचिन्नु भएको भए यही गीत मार्फत, यही भिडियो मार्फत चिनिदिनु होला भन्न चाहन्छु। र तपाईँ सहरमा बस्नेहरू, एउटा फ्ल्याटमा बस्नेहरू, एउटा कोठा भाडामा लिएर बस्नेहरूलाई कति दुःख छ होला। हामी त कम्तीमा गाउँमा वल्लो घर पल्लो घर ऐँचो पैँचो चलाएका छौँ, वल्लो बारीमा पल्लो बारीमा गएर केही टिपेर खाएका छौँ। तपाईँहरू ठुला ठुला घरहरूमा अथवा सहरहरूमा बस्नेहरूलाई कति दुःख छ। त्यही दुःख, त्यही पीडाका विरुद्धमा, त्यही पीडाका बावजुद म मेरो सानो छोरा कस्मित र मैले सानो एउटा कोरोना सम्बन्धी एउटा सानो गीत बनाएका छौँ र यो गीत यहाँहरूलाई जस्ताको तस्तै कुनै मिक्सिङ बिना, कुनै स्टुडियोमा रेकर्डिङ बिना हामी यत्तिकै तपाईँलाई प्रस्तुत गर्दैछौँ। यहाँहरूले यो गीत सुनेर हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र यो कोरोना सम्बन्धी गीत हो, धेरै लामो नभए पनि तपाईँहरूलाई यो सानो गीतले यसो घरमा बसेर यो गीत हेरिदिनु होला भन्न चाहन्छु, प्लिज।
बुवामा खाँदैन माथि पुगेर
पैसा
पैसा दिने भनेर,
आउँदैन।
पैसा दियो भनेर।
भरि बिरामी छन् कोरोना लागेका, संसारभरि बिरामी छन् कोरोना लागेका, गरिब जनताले दुःख पाएका, गरिब जनताले दुःख पाएका, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। आफू बचाउँ अरूलाई बचाउँ घरमै बसौँ है, आफू बचाउँ अरूलाई बचाउँ घरमै बसौँ है, बाँच्यौ भने अर्को जुनी देख्न पाइन्छ है, बाँच्यौ भने अर्को जुनी देख्न पाइन्छ है। सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। सलाम गर्छु पुलिस दाइलाई, डाक्टर नर्सलाई, सलाम गर्छु पुलिस दाइलाई, डाक्टर नर्सलाई, सुख शान्ति मिलोस् भन्छु यो वर्षलाई, सुख शान्ति मिलोस् भन्छु यो वर्षलाई। सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइहरू, बुवाहरू सबैजना देश विदेशमा रहनुहुने, यो कोरोनाका यो महामारीको विरुद्धमा महामारीका बावजुद पनि दुःख कष्ट सहेर एउटा कोठामा बन्द भएर आफू र अरूलाई बचाउन सहयोग गर्ने सम्पूर्ण नेपालीहरू र ती दिनरात खट्ने नेपाल प्रहरीहरू, डाक्टर नर्सहरू जसले आफ्नो ज्यानको बलिदानी ज्यानलाई बाजी राखेर आम नेपालीहरूलाई बचाउन चाहिँ खटिरहनु भएको छ, यहाँहरू सबैप्रति म कमल गावलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको कारणले हाम्रो देशमा अलिकति कोरोना भाइरस एकदमै अलिक कम को रूपमा बढेको छ र यसै गरी हामी लकडाउनको सिस्टममा यसै गरी आफ्नो आफ्नो तरिकाले आफैले आफै सुरक्षाकर्मी हुँ, आफै डाक्टर हुँ, पुलिस हुँ, पाइलट हुँ, आफै चाहिँ नि म नागरिक हुँ भनेर सोच्यो भने यो रोग यतैबाट यहीँबाट अन्त्य हुनेछ। हामी यही चाहन्छौँ 2077 सालमा यो रोगको अन्त्य होस्, सुख शान्ति समृद्धि मिलोस्। जो जहाँ हुनुहुन्छ दुःख सबैलाई भएको छ, छोडिदिनुहोस्। यो दुःख कटेपछि अर्को जुनी देख्न पाइन्छ, त्यो जुनीमा रमाइलो गरौँला भन्दै सानसानो यो प्रयास यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गरेर मेरो च्यानललाई सहयोग गरिदिनु होला भन्न चाहन्छु र फेरि आगामी दिनमा अरू यस्ता प्रस्तुति लिएर आउनेछु। हस्त नमस्कार।